मेरो व्यक्तिगत र लालझाडी गाउँपालिकाको तर्फदेखि स्वीकार्नुहोस् न्यानो अभिवादन। आज चाहिँ हामीले एउटा जल्दो बल्दो समस्याको समाधान र यसलाई न्यूनीकरण कसरी गर्ने भन्ने विषयमा आज हाम्रो एकदमै राम्रो प्यानल डिस्कसन भएको छ। सर्वप्रथम त म पेसवानको सम्पूर्ण टिमलाई हाम्रो भानु माविको प्राङ्गणमा यो कार्यक्रम राखिदिनु भएकोमा यहाँ चाहिँ मैले थोरै कुरा जोड्न चाहे प्यानल डिस्कसनको। जुन हामीले प्यानल डिस्कसनमा हाम्रो कुराकानी भइराख्दा यसमा चाहिँ एकदमै राम्रो किसिमको कुरा आएको छ। त्यसमा पनि हाम्रो स्थानीय सरकार, विद्यालय र अभिभावक, यसमा चाहिँ मलाई लाग्छ हामी तिनटै एउटा मिलेपछि हाम्रो यो समस्यालाई समाधान हुन सक्छ। बाटोघाटोको कुरा आयो, लागु औषधिको, यसमा चाहिँ गाउँपालिकाले हाम्रो लालझाडी गाउँपालिका भनेको चाहिँ एउटा दुर्गम क्षेत्रमा रहेको एउटा पालिका रहेको छ। यसमा पनि यहाँ चाहिँ बसोबास गर्ने आदिवासी जनजातिको बहुल्यता रहेको छ। त्यस गरेर हामी चाहिँ बजेट बनाउँदा लालझाडी समृद्धको निम्ति हामी लालझाडी गाउँपालिकालाई कसरी समृद्ध बनाउने त हामीले चाहिँ बजेट शिक्षा, स्वास्थ्य, बाटोघाटो, अन्य सांस्कृतिकमा पनि हामीले जोड दिएका छौँ। त्यसै गरी हामी विपद व्यवस्थापनलाई पनि नछुटाइकन बजेट विनियोजन गरेका छौँ र हाम्रो बाटोघाटो अहिले चाहिँ जुन विश्व ब्याङ्कको 13.5 किलोमिटर चाहिँ हाम्रो अहिले बाटो बनिराखेको अवस्था छ र यसमा पनि हामीले अझ पनि हाम्रो लालझाडी गाउँपालिकामा बाटोघाटोको एकदमै समस्या रहेको छ। हामी लालझाडी गाउँपालिकामा थोरै बजेट भए तापनि हामीले सङ्घ र प्रदेशलाई एकदमै गहिरो रूपमा हामीले उहाँलाई घचघचाइराखेको अवस्था छ। त्यस कारणले निरन्तर अहिले बजेट पनि हामीले गर्न सक्नुपर्ने हाम्रो लालझाडी गाउँपालिका तर्फदेखि बजेट विनियोजन गरिराखेको अवस्था छ। त्यसै गरी हाम्रो एउटा म्यामले यति राम्रो कुरा गर्नुभयो, मलाई एकदमै मन पर्यो उहाँको कुरा। उहाँ चाहिँ सिडिएमसी को सदस्य हुनुहुन्थ्यो। त्यसमा चाहिँ हाम्रो लालझाडी गाउँपालिकामा बजेट थोरै भए तापनि हामीले विभिन्न सङ्घ संस्थालाई एकदमै गुहारी राखेको अवस्था छ। किनकि हामीले पालिकाले 10वटा घर दिन सके पनि 5वटा हाम्रो थप हुन्छ। यसमा चाहिँ एकदमै हाम्रो लालझाडीवासीलाई सहज हुन्छ भन्ने तरिकाले हामीले सङ्घ संस्थासम्म एकदमै समन्वय गरिराखेको अवस्था छ। त्यस कारणले हाम्रो पेसवान, एनएनएसडब्लु थुप्रै किसिमका हाम्रा सङ्घ संस्थासँग हामीले समन्वय गर्दा अहिले हामीले हाम्रो लालझाडी गाउँपालिका बाढीले एकदमै दुःख पाउने क्षेत्र हो। त्यस कारणले हामीले आफ्नो पालिकालाई पनि सुरक्षित बनाउन सकेको अवस्था छैन। गत वर्ष हेर्ने हो भने हाम्रो पालिकामा एकदमै क्षति भएको अवस्था थियो। त्यस कारणले पनि हाम्रो गाउँपालिकामा अहिलेसम्म पनि बाढी ठुलो आएपछि हाम्रो पालिकाभित्र छिर्छ र हाम्रा पुरानो भवनहरूमा चाहिँ एकदमै पानी जाने अवस्था रहेको छ। त्यस कारणले हामीले त्यसलाई मध्यनजर गर्दै वडा नम्बर 2 मा हामीले अहिले सेफ हाउस पनि संस्थासँग समन्वय गरेर बनाइराखेको अवस्था छ। किनकि हामीलाई हाम्रो बाढी आएपछि हामी कहाँ जाने त, के गर्ने भन्ने अवस्थामा नजिकै हाम्रो पालिका नजिक सेफ हाउस पनि हामीले निर्माण गर्न सफल भएका छौँ। त्यसै गरी जुन विद्यार्थी भाइ बहिनीहरू अहिले धेरै लागु औषधिमा लागिराखेको अवस्था छ, यसमा मलाई लाग्छ पालिकाले मात्र गरेर हुँदैन, यसमा चाहिँ विद्यालयले पनि त्यतिकै भूमिका।
कुरा मलाई लाग्छ। त्यस कारणले हाम्रो पालिकादेखि चाहिँ हामीले शिक्षा शाखादेखि यो कार्यक्रम निरन्तर चलाइराखेको अवस्था छ, त्यही पनि न्यूनीकरण भइराखेको अवस्था छ। हामीले हाम्रो अन्य पालिकादेखि चाहिँ हाम्रो लालझाडी गाउँपालिकामा चाहिँ अलि कम देखेको अवस्था र यसमा पनि हामी वर्षौंदेखि हामी आएदेखि नै यसमा हामीले बजेट विनियोजन गरेर अन्तर्क्रिया कार्यक्रम चलाइराखेको अवस्था छ र हामीले यो हाम्रो सामुदायिक भवन विद्यालयमा चाहिँ जुन एउटा पालिकाले गर्नुपर्ने सहयोग विद्यार्थी भाइ बहिनीहरूलाई सजिलो हुन्छ र सहयोग पुर्याउँछ भन्ने अवस्थामा चाहिँ हामीले शिक्षक अनुदान या विद्यालयलाई व्यवस्थापन हुने बजेट चाहिँ हामीले छुट्याएको अवस्था छ प्रत्येक वर्ष। र गत वर्ष पनि हाम्रो भानु माविलाई चाहिँ भवन परेको अवस्था थियो र यो वर्ष पनि हाम्रो भानु माविलाई एउटा भवन परेको अवस्था छ। यसमा चाहिँ अघि चाहिँ एउटा प्यानल डिस्कसनमा एउटा भाइले एकदमै राम्रो कुरा गर्नुभयो। हाम्रो यहाँ चाहिँ जुन विद्यालयले त्यसमा चाहिँ मलाई लाग्छ पालिकाले त्यो सानो तिनो कुरा चाहिँ हेर्ने आवश्यक जस्तो पनि मलाई लागेन र त्यहाँ अलि विद्यालय व्यवस्थापनको कमी हो कि जस्तो मलाई लाग्यो। त्यो हेरचाह हाम्रो स्कुलको यो संरचना कस्तो भइराखेको छ भन्नेमा चाहिँ विद्यालय व्यवस्थापनको टिमले चाहिँ हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले म त्यसमा बढी गएन। र जुन हामीले यहाँ जलवायु परिवर्तन गर्नको निम्ति हामीले विभिन्न सङ्घ संस्थादेखि पनि सिडिएमसी हामीले गठन गरेका छौँ। हाम्रो जुन क्षेत्रमा चाहिँ एकदमै पानीग्रस्त हुने क्षेत्र छ त्यसमा चाहिँ हामीले सिडिएमसीका मेम्बरहरू हाम्रा एकदमै एक्टिभ हुनुहुन्छ। उहाँहरूलाई हाम्रो यहाँ पालिकादेखि एउटा फोन गएपछि उहाँले आफ्नो टिमलाई 5 नम्बरमा गर्नुपर्ने, 2 नम्बरमा गर्नुपर्ने उहाँहरू यसरी सूचना प्रवाह गर्नुहुन्छ र सहयोग पनि हुन्छ उहाँहरूले। र हाम्रो यहाँ गत वर्षकै कुरा गर्ने हो भने हाम्रो लालझाडीको गाउँपालिकाको अलि अगाडि हेर्ने हो भने हाम्रो पुरै त्यहाँ बाढ फुटेर चाहिँ हाम्रो यहाँ गाउँ एकदमै डुबान हुने भएको थियो र हाम्रा सम्पूर्ण समुदायका मान्छे दिदी भाइ बहिनीहरू मिलेर चाहिँ त्यहाँ हामीले एकदमै उद्धार गर्न सफल पनि भएका छौँ र हाम्रो पालिका एकदमै सहयोग गर्छ। र हामी जलवायु परिवर्तन गर्नको निम्ति हाम्रो एउटा कोष छ, त्यसबाट पनि हामी गर्न एकदमै हजुरहरूलाई सहयोग पुर्याउनेछौँ। र आजको जुन कार्यक्रम छ पेसवानले राख्नु भएको र हाम्रो गाउँपालिकाले नराख्न सके पनि एउटा संस्थासँग हामीले समन्वय गरेर यो कार्यक्रम गर्न चाहिँ आज हामी भानु माध्यमिक विद्यालयमा सफल भएका छौँ। विभिन्न सांस्कृतिक कार्यक्रम पनि हामीले हेऱ्यौँ, किनकि हाम्रो यहाँ हामीले धेरै कार्यक्रम चाहिँ हाम्रो राणा थारूको सांस्कृतिक कार्यक्रम रहेको थियो। किन हामीले पालिकादेखि पनि 6वटा वडामा चाहिँ 6वटा सांस्कृतिक हाम्रो कार्यक्रम चाहिँ हुन्छ। त्यस कारणले हामीले विभिन्न जात जाति भाषा धर्महरूलाई हामीले सम्पूर्ण समेटेका छौँ। त्यसमा चाहिँ हाम्रो गाउँपालिका थोरै बजेट भए तापनि हामीले सम्पूर्णलाई समेटेका छौँ भन्ने मलाई लाग्छ। र यो कार्यक्रममा हाम्रा मिडियाकर्मी साथीहरूले चाहिँ एकदमै सहयोग गरिराख्नु भएको छ। जुन हाम्रो यहाँ कार्यक्रम प्रसारण हुँदैछ उहाँहरूले चाहिँ एकदमै आफ्नो मिडियाको रूपमा चाहिँ प्रसारण गरिराख्नु भएको छ। उहाँहरूलाई पनि मैले एकदमै धन्यवाद दिन चाहे। हामीले चाहिँ यो लालझाडी गाउँपालिकामा चाहिँ के कस्तो गरिराखेका छौँ त, हामीले कार्यक्रम त हामीले विकास त धेरै गर्यौँ, तर हाम्रो बाहिर चाहिँ आउट भएन। हामीले भन्छन् नि, हामीले थोरै काम गरे पनि हाम्रो बाहिर लैजाने चाहिँ हाम्रा मिडिया साथीहरू हुनुहुन्छ। त्यसमा चाहिँ मैले मिडियाकर्मी साथीहरूलाई एकदमै धन्यवाद दिन चाहे। यो कार्यक्रम राम्रो कुरालाई पनि उहाँहरूले प्रत्यक्ष देखाउनुपर्छ र नराम्रो र पालिकाले के गतिविधि नराम्रो पनि गरिराखेको छ भनेपछि त्यसमा पनि निगरानी गर्नुपर्छ उहाँहरूले भन्ने मलाई लाग्छ। त्यस कारणले चाहिँ यो कार्यक्रमको पनि मैले सफलताको शुभकामना दिएँ र एउटा हामीले त्यहाँसँग समन्वय गरे पनि हाम्रो यो भानु माविलाई अहिले एनसीसी को प्रोग्राम चाहिँ चलेको अवस्था छ। किन हामीले अर्को कुनै स्कुलमा हामीले गर्न सक्थ्यौँ, तर भानु माध्यमिक विद्यालयलाई चाहिँ किन यसमा रोज्यो त पालिकाले? यसमा पनि हाम्रो पालिका नजिक र हामी अन्य स्कुलमा पनि अब भानु माध्यमिक विद्यालयलाई मात्र नभएर हामी यसै गरी हाम्रो भानु माध्यमिक जुन विद्यालय छ उहाँका विद्यार्थी भाइ बहिनीहरूले एनसीसी को एकदमै राम्रो, एकदमै उत्कृष्ट हुनुहुन्छ भनेपछि हामी थप पनि स्कुललाई पनि माग्नेछौँ र उहाँहरूसँग पनि हामी समन्वय गरेर अझ पनि हाम्रो लालझाडी गाउँपालिकामा एउटा मात्र स्कुल नभएर हामी प्रत्येक वडामा पनि हाम्रो एनसीसी कार्यक्रम चाहिँ हामी सञ्चालनमा ल्याउनेछौँ। यसै गरी हाम्रा जुन एउटा यो जुन बाल क्लब गठन र यो जुन जलवायु परिवर्तन गर्ने चाहिँ हामीले यो न्यूनीकरण कसरी गर्ने त? पालिकाले चाहिँ बजेट छुट्याउँछ, तर हामी त्यसमा चाहिँ कसरी गर्ने त्यसमा पनि। र शिक्षाको जुन एउटा हामीले शिक्षामा चाहिँ 10 वर्ष योजना बनाएका छौँ, त्यसमा चाहिँ हामी अगाडि बढ्नेछौँ अझ पनि। र जुन जलवायु परिवर्तनमा पनि हामी जुन एउटा कोष छ त्यहाँदेखि पनि हामीले बजेट छुट्याउँछौँ र त्यसबाट पनि हामीले उद्धार गर्न सकिन्छ। त्यसमा मैले अब धेरै कुरा नराखिकन यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै पेस वानको सम्पूर्ण टिमलाई अझ पनि मैले एकदमै आभार प्रकट गर्न चाहे र यो कार्यक्रम अझ पनि सफलतापूर्वक शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य यहीँ विश्राम गर्छु। धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू। गाउँपालिकाबाट रहेका विभिन्न योजना कार्यक्रमका बारेमा र आफ्ना प्रतिबद्धता सँगसँगै विद्यालयसँग र जोडिएका कार्यक्रमहरूका बारेमा भन्नुभयो र समसामयिक विषयवस्तु अहिले एनसीसी जुन भानु माध्यमिक विद्यालयमा चलिरहेको छ, नेपाली सेनाले गरिरहेको जुन विपद व्यवस्थापनका लागि पनि ती क्याडेटहरू तयार हुन्छन्, यो कुरा पनि यस जलवायु परिवर्तन र विपदसँग सम्बन्ध राख्ने पक्ष रहेको छ।